राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता एवं काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह पूर्वी नेपालको एक दिने व्यस्त जिल्ला दौडामा सक्रिय देखिएका छन्। सङ्गठन सुदृढीकरण, आगामी निर्वाचनको तयारी र स्थानीय तहमा देखिएका समस्या समाधानबारे प्रत्यक्ष संवाद गर्ने उद्देश्यसहित बालेन बुधबार बिहान मोरङको उर्लाबारीबाट पूर्वी नेपाल दौडा सुरु गरेका हुन्। उर्लाबारीबाट सुरु भएको उनको यात्रा पथरी, शनिचरे, लेटाङ र रङ्गेली हुँदै विराटनगरसम्म पुगेको थियो। रङ्गेलीबाट विराटनगर प्रवेश गरेका बालेनले सीमित समयमै पार्टी कार्यकर्ता, समर्थक तथा स्थानीय राजनीतिक वृत्तसँग भेटघाट र छलफल गरेपछि सुनसरीतर्फ प्रस्थान गरेका थिए। विराटनगरमा उनको आगमनलाई स्थानीय राजनीतिक वृत्तले चासोका साथ हेरेको थियो। विराटनगर बसाइका क्रममा बालेनले सङ्गठन विस्तार, आगामी राजनीतिक रणनीति तथा स्थानीय तहमा देखिएका संरचनागत समस्या र सम्भावनाबारे छोटो तर अर्थपूर्ण संवाद गरेका थिए। लामो समय नबसी सुनसरीतर्फ लागेका बालेनको सचिवालयले जानकारी दिएको छ। यसअघि उर्लाबारीमा आयोजित भेटघाट कार्यक्रममा बालेनले स्थानीय युवा र नागरिक अगुवासँग सुशासन, पारदर्शिता र नागरिक सहभागिता नै विकासको मुख्य आधार भएको स्पष्ट पारे। उनले राज्य संयन्त्रभित्र व्याप्त बेथिति, अनावश्यक खर्च र जवाफदेहिताको अभावप्रति कडा टिप्पणी गर्दै नागरिक स्वयं सचेत र सक्रिय नभएसम्म वास्तविक परिवर्तन सम्भव नहुने धारणा राखे। स्थानीय तह बलियो बने मात्र सङ्घीय संरचनाको औचित्य पुष्टि हुने उनको भनाइ थियो। उर्लाबारीपछि पथरी, शनिचरे, लेटाङ र रङ्गेली हुँदै विराटनगर आइपुगेका बालेनले हरेक स्थानमा छोटो समय भए पनि कार्यकर्ता र सम्भावित उम्मेद्वारसँग सङ्गठनात्मक विषयमा छलफल गरेका छन्। दौडाका क्रममा उनले स्थानीय राजनीतिक अवस्था, मतदाताको मनोविज्ञान, सङ्गठन सुदृढीकरण र प्रत्यक्ष जनसम्पर्कलाई प्राथमिकतामा राखेका छन्। विराटनगरबाट प्रस्थान गरेपछि बालेन दोहबी हुँदै इटहरी पुगेका छन्। इटहरीमा करिब 1.5 घण्टा कार्यकर्ता तथा उम्मेद्वारसँग विस्तृत छलफल गर्ने कार्यक्रम तय गरेको छ। त्यसपछि मध्याह्न 12 बजे इटहरीबाट इनरुवा प्रस्थान गर्ने, 12:30 बजेपछि बराह क्षेत्र पुग्ने र त्यहाँको कार्यक्रम सम्पन्न गरी बुधबारको अन्तिम गन्तव्य उदयपुर पुग्ने कार्यतालिका रहेको छ। उनी दिउँसो 4 बजेसम्म उदयपुर पुग्ने बताइएको छ। रासोपाका सभापति रवि लामिछानेको नेतृत्वमा पार्टी सङ्गठन देशभर विस्तार हुँदै अगाडि बढिरहेको छ। आगामी फागुन 21मा हुने आम निर्वाचनमा पहिलो शक्ति हुने र बन्नेमा रासोपा एकदमै स्पष्ट रहेको छ। पूर्वी नेपालमा जारी उनको सक्रिय दौडाले रासोपाको सङ्गठनिक गति मात्र होइन, वैकल्पिक राजनीतिप्रति बढ्दो जनचासोलाई समेत स्पष्ट सङ्केत गरिरहेको छ।